सार्वजनिक सेवा प्रवाहतिर म अघि बढ्छु। हामीले सरकारी सेवा घर घरमा चाहिँ हामीले पुर्याउने भनेर हाम्रो अगाडिको प्रतिबद्धता पत्रमा, हाम्रो बाचा पत्रमा पनि हामीले राखेका थियौँ। त्यही अनुरूप नै हामीले हुम्ला र भोजपुर बाहेक 75वटा जिल्लामा राहदानी घर दैलोमै पुर्याउन हामीले सुरु गरिसकेका छौँ। हालसम्म 2,06,330 थान राहदानी चाहिँ हुलाक मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ढुवानी गरेका छौँ भने सम्बन्धित कार्यालयहरूले हुलाक कार्यालय मार्फत 5,728 थान राहदानी चाहिँ सेवाग्राहीहरूको घर दैलोमै पुर्याउन सफल हुनुभएको छ। सेवा प्रवाहलाई अलिक प्रभावकारी र नागरिक मैत्री बनाउन हामीले फ्रन्ट डेस्कमा काम गर्ने करिब 500 कर्मचारीलाई नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान र स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानबाट तालिम दिन पनि हामी सफल भएका छौँ। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुने कम्पनीहरूको स्थायी लेखा नम्बर र सोको प्रमाणपत्र सोही कार्यालयको केमिस प्रणाली मार्फत सेवाग्राहीले सिधै डाउनलोड गर्न सक्ने व्यवस्था भएको छ। मिलाइएको साथै 120वटा स्थायी तहबाट स्थायी लेखा नम्बरसहित करदाता सेवा प्राप्त गर्ने प्रबन्ध पनि हामीले मिलाएका छौँ। छपाई गरेर बाँकी सङ्ख्या सवारी चालक अनुमति पत्र हाल 23,75,181 थान छपाई सम्पन्न भइसकेको छ भने असार मसान्तसम्म 29 लाख छपाई सम्पन्न गरिनेछ। सबै जिल्ला प्रशासन कार्यालयमा क्रमशः एक दर प्रणाली सेवा प्रवाह गर्ने भन्ने हामीले अगाडि बढाएका छौँ भन्ने काम 32वटा जिल्लामा एक दर सेवा प्रणाली कार्यान्वयनका लागि बजेट व्यवस्था पनि गरिसकिएको छ। यसको बारेमा पनि थप जानकारी आउँछ। हुलाक सेवा मार्फत घर घरमा सवारी चालक अनुमति पत्र र राहदानी वितरण हामीले सुरु गरिसकेका छौँ भन्ने कम्पनीदेखि प्रमाणपत्र सबै कुरा चाहिँ अनलाइनमा हामीले ल्याउनको लागि प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। 77 जिल्लाबाट नागरिकका लागि ई सिफारिस प्रणाली सुरुवात गरिसकिएको छ। फ्री हेल्थ पोर्टल मार्फत हालसम्म 1980 विपन्न नागरिकहरूले निशुल्क स्वास्थ्य उपचार प्राप्त गरिसक्नु भएको छ। GIOMS मा फाइल कुन टेबलमा कति समयदेखि विचार दिन्छ भन्ने रियल टाइममा निगरानी तथा अलर्ट गर्ने प्रणाली लागू भइरहेको छ। नापी कार्यालयको अमिन सेवामा पनि अनलाइन अपोइन्टमेन्टको व्यवस्था लागू भइरहेको छ। सबै सरकारी निकायहरूमा वेब पोर्टल एक्सेसिबिलिटी मेन्यु थप गरी अपाङ्ग मैत्री पनि बनाइएको छ।